प्रभु तपाईले अगुवाई गर्नुभएको होस्। प्रभु धन्यवाद, यो सुन्दर समय तपाईले दिनुभएको लागि धन्यवाद। सबै बिन्ती प्रार्थना र यो सुरुदेखि अन्तिमसम्म तपाईले सहायता गर्नुभएको होस् भन्दै यी आशिष माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आजको वचन प्रकाशको 2 अध्यायको 10 र 11 अध्यायलाई हेर्नेछौँ। मण्डली परिवारलाई मलाई वचन बोल्नको निम्ति यसरी खडा भएर वचन बोल्नको भार दिनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वचन हामी चाहिँ पढ्नेछौँ। येशूले भन्नुहुन्छ, शैतानले तिमीहरूलाई बन्धनमा हाल्छ है, बन्धनमा हाल्नेछ। शैतानले हामीलाई बन्धनमा हाल्नेछ। उहाँ शैतानको पासोमा पर्छ हामी मानिस, शैतानको जेलमा पर्नेछ भनेर चाहिँ मैले यो वचन पढ्नेछु, हेर्नेछु। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचका निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी होऊ र म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। परमेश्वरको पवित्र वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। आमेन। हामीहरूले भोग्नै लागेका कष्टहरूसँग नडराऊ भन्नुभएको छ है परमेश्वरले हामीलाई। हाम्रो जीवनमा कति कष्टहरू, कति दुःखहरू आउँछ, कति कठिनाइहरू आउँछ, त्यो हामीलाई थाहा छ है, थाहा छ। प्रभु येशू ख्रीष्टले, हाम्रो परमेश्वरले पनि कति दुःख, कति कष्टहरू, कति थुकाइ कुटाइ सहनु भएको थियो। त्यो के को लागि? हाम्रो निम्ति है, हाम्रो निम्ति। यो संसारमा परमेश्वरले कति दुःख कष्ट सहनुभयो। हामी त मानिस हो, हामी संसारमा छौँ, हामी पापी मानिसलाई झन् कति दुःख हुन्छ त। त्यसमा हामी नडराऊ भन्नुभएको छ, किनभने हाम्रो साथमा प्रभु हुनुहुन्छ। प्रभुले हरेक कुरामा हामीलाई सहायता गर्नुहुन्छ। अनि हरेक दुःखमा, कष्टमा, गरिबीमा, अभावमा, सबै कुरामा, सतावटमा, सबै कुरामा प्रभुले नडराऊ तिमीहरू, दुःख कष्ट तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्यु समय विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु भन्नुभएको छ। हामी विश्वासी जीवनमा समस्या, हामी विश्वासी जीवनमा, क्रिस्चियन जीवनमा चाहिँ समस्या नआउने जीवन होइन है, समस्या नआउने जीवन होइन। हामी मानिसमा कति समस्याहरू आउँछ, कति दुःख कष्टहरू आउँछ। त्यो समस्यादेखि हामी डराउनु हुँदैन रहेछ भनेर वचनले भन्नुभएको छ। डराउनु हुँदैन, प्रभु हाम्रो साथमा हुनुहुन्छ। बरु समस्यामा पनि प्रभु साथमा हुनुहुने जीवन हो हाम्रो है।
परमेश्वरले, किनभने हाम्रो जीवन परमेश्वरले किन्नु भइसकेको छ। उहाँले हामीलाई उद्धार मुक्ति दिनु भइसकेको छ। हामीलाई अनन्त जीवन दिनुहुने, नयाँ जीवन दिनुहुने, हरेक कुरामा सान्त्वना दिनुहुने परमेश्वर हुनुहुन्छ नि है। हाम्रो जीवन त उहाँमा सुम्पिसकेको छौँ। हामी विश्वासमा अडिग रहनु पर्यो। विश्वासमा दरिलो हो, विश्वासी हो र म तिमीलाई जीवनको मुकुट दिनेछु भन्नुभएको छ। शैतानले बरु समस्यामा पनि प्रभु साथमा हुने जीवन हो हाम्रो जीवन। संसारमा चाहिँ हामी कस्तो थियो त्यो सबैलाई हामीले थाहा भएको, भोगेको जीवन हो। अब हामी चाहिँ शैतानले हाम्रो जीवनमा दुःख दिने कुनै समयसम्म मात्र हो, कुनै समयसम्म मात्रै हामीले दुःख दिने, त्यो शैतानले दुःख दिने हो है, सधैँभरि होइन। किनकि परमेश्वरमा त्यो हारिसकेको छ। येशू ख्रीष्टले उहाँलाई त्यो शैतानलाई चाहिँ कुल्चिनु भइसकेको छ, त्यो हारिसकेको छ। शैतानले हाम्रो जीवनमा दुःख दिने कुनै समयसम्म मात्र हो। अनि हाम्रो जीवनमा अब त्यो शैतान हामी पाप गरी जान्छौँ, हामी संसारमा छौँ। अनि त्यस शैतानले चाहिँ हाम्रो जीवनमा त्यो उसले मौका पाउँछ, हामीले दुःख कष्टहरू कठिनाइहरू चाहिँ हाम्रो जीवनमा आइपर्छ है। परीक्षा आउँछ हाम्रो जीवनमा। यहाँ परीक्षा आउँछ हाम्रो जीवनमा। जाँचको निम्ति कैदमा हाल्न आँटेको छ भन्नुभएको छ नि त यहाँ है। अनि परीक्षा हाम्रो विनाशका लागि होइन, परीक्षणका लागि हो, परीक्षणका लागि हो। आज यो समयमा के मेरो जीवनमा चाहिँ जुन मैले त्यो दुःखहरू मेरो जीवनमा नआएको भए म आज यहाँ यो ज्ञान परमेश्वरको जीवित वचन मैले पाउने थिएन, यो आशिष पाउने थिएन है। परीक्षा हाम्रो जीवनमा दुःख किन आएको रहेछ त भन्दाखेरि परीक्षा हाम्रो विनाशका लागि होइन, परीक्षणका लागि हो, परीक्षणको लागि। जब जब हाम्रो जीवनमा दुःख कष्टहरू आउँछ, हामीले त्यो परीक्षणका लागि हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। हामी विश्वासमा अडिग भएर परमेश्वरको नजिक भएर उहाँमा दरिलो भएर उहाँको आज्ञामा उहाँको धार्मिकतामा हामी जियो भने चाहिँ हामीले त्यो परमेश्वरले दिनुहुने मुकुट चाहिँ हामीले दिनुहुन्छ भनेर चाहिँ वचनले हामीलाई सिकाउनु भएको छ। अनि यहाँ परमेश्वरको नियन्त्रण बाहिर केही पनि हुँदैन। हामी विश्वास योग्य हुनुपर्छ, हामी विश्वास योग्य हुनुपर्छ है। परमेश्वरले भन्नुहुन्छ, तिमी मृत्युसम्मै विश्वास योग्य रहो। यहाँ उहाँले सजिलो जीवनको प्रतिज्ञा गर्नुभएको छैन, किनभने हामी संसारमा छौँ। हामी कतिखेर हाम्रो मन चाहिँ हामी बदलिन्छौँ है। हामी हाम्रो सोचाइमै विचारमै सबै कुरोमा हामी पाप गरी पठाउँछौँ, पाप गरी पठाउँछौँ। जस्तो सुकै परिस्थितिमा पनि परिस्थिति यहाँ उहाँले सजिलो जीवनको प्रतिज्ञा गर्नुभएको छैन। तिमीहरूले दुःख पाउँदैन, यो संसारमा दुःख पाउँदैन, सजिलै जीवन पाउँछ भनेर चाहिँ भन्नुभएको छैन परमेश्वरले। कष्टहरूसँग नडराऊ, कष्ट आउँछ, हामी मानिस हो, हामी संसारमा छौँ।
परिस्थिति राम्रो हुँदा मात्र प्रभुलाई पछ्याउनु होइन, दुःखमा पनि प्रभुलाई नत्याग्नु, सतावटमा पनि सत्यबाट नहट्नु, दबावमा पनि सम्झौता नगर्नु। कुनै मानिसले चाहिँ दबाब अब यहाँ गएर नि भएन, त्यहाँ गएर नि भएन भनेर चाहिँ उ गर्छ नि है। त्यो मन बदलिन्छ, मानिसको मन बदलिन्छ। दुःख ए जता गए नि यस्तै दुःख त रहेछ नि भनेर चाहिँ मानिसको मन बदलिन्छ। दुःखमा पनि प्रभुलाई नत्याग्नु, सतावटमा पनि सत्यबाट नहट्नु, दबावमा पनि सम्झौता नगर्नु। आज धेरै मानिस आरामसम्म विश्वासयोग्य हुन्छन्। जब निको चङ्गाई हुनलाई मात्रै परमेश्वरको नजिक आउँछ, जब निको भइसकेपछि अनि जब परमेश्वरबाट टाढिन्छ है, त्यो मान्छे टाढिन्छ आरामसम्म मात्रै। आज धेरै मानिस आरामसम्म विश्वासयोग्य हुन्छन् अनि निको चङ्गाई भएपछि चाहिँ बिर्सेर टाढिन्छ, परमेश्वरलाई बिर्सेर। प्रभुले भन्नुभएको छ, तर परमेश्वरले भन्नुहुन्छ मृत्युसम्मै विश्वासमा अडिग रहनु भन्नुभएको छ। अनि जीवनको मुकुट चाहिँ, जीवनको मुकुट परमेश्वर भन्नुहुन्छ, म तिमीलाई जीवनको मुकुट दिनेछु। यो मुकुट संसारले दिने सम्मान होइन। संसारको मानिसले, संसारको थोकहरूले दिने सम्मान होइन यो मुकुट चाहिँ है। स्वर्गीय इनाम हो, अनन्त अनन्तसम्मको स्वर्गीय इनाम हो है। हाम्रो जीवन यो विश्वास चाहिँ स्वर्गीय इनाम हो। यो मुकुट दुःख सहनेहरूका लागि हो, विश्वास नछोड्नेहरूका लागि, सत्यमा अडिग रहनेहरूको लागि। संसारले हाँसो गर्छ तर स्वर्गले मुकुट दिन्छ। संसारले सताउँछ तर प्रभुले सम्मान गर्नुहुन्छ। यो मुकुट अस्थायी होइन, अनन्त जीवनको मुकुट हो है। संसारले त हामीलाई घृणा गर्ला, यो यिनीहरू विश्वासी भनेर हामीले चाहिँ घृणा गर्छ। तिमीहरूलाई संसारले हेला गरे पनि, जस्तो सुकैमा परे पनि हामीलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। उहाँले अनन्त जीवन दिनुहुन्छ, अनन्त जीवन दिनुहुन्छ। अनि सुन्नका लागि मात्र होइन, आज्ञाकारिताका लागि हो। पवित्र आत्माले आज पनि मण्डलीलाई बोलाइरहनु भएको छ। यदि हामी आशिष खोज्छौँ तर क्रुसबाट भाग्छौँ भने हामी साँचो विश्वासी छैनौँ। त्यो दुःखमा त्यो कष्टहरू भोग्नु परेपछि चाहिँ हामी टाढिन्छौँ भने त्यो विश्वासी चाहिँ होइन हो, होइन हामी भनेर वचनले सिकाउनु भएको छ हामीलाई। पहिलो मृत्यु शरीरको शरीर पहिलो मृत्यु शरीरका हो, जसलाई सबैले भोग्नुपर्छ। हामी यो संसारमा हामीलाई मानिसले धोका देला, हामीलाई मृत्युले कहिले पनि धोका दिँदैन। मृत्यु हामीलाई हाम्रो जीवनमा, सबैको जीवनमा मृत्यु अवश्य आउँछ। मानिसले धोका देला, यो समयले पनि धोका दिँदैन। समय आफ्नो निरन्तरमा समयलाई पर्ख्यो भनेर समयले हामीलाई पर्खिँदैन। मृत्युले पनि हामीलाई धोका दिँदैन। मृत्यु अवश्य आउँछ। पहिलो मृत्यु शारीरिक पहिलो मृत्यु शारीरिक हो, जसलाई सबैले भोग्नुपर्छ, तर दोस्रो मृत्यु भनेको परमेश्वरबाट अनन्त अनन्त अलगाव हो। अनन्त हामी मरेर गए पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले हामीलाई अनन्त अनन्तको जीवन दिनुभएको छ। मरेपछि पनि उहाँमा हाम्रो जीवन छ। हामी मरेर यो शरीर जान्छ, तर हाम्रो आत्मा उहाँको साथमा उहाँले लैजानुहुन्छ। संसारले शरीर मार्न सक्छ, तर आत्मा नष्ट गर्न सक्दैन। विश्वास योग्यहरू अनन्त जीवनमा प्रवेश गर्छन्। आज हामी पनि विभिन्न प्रकारका दबावमा छौँ। विश्वासका कारण हेला हेला, तर प्रभु यीशु आज पनि हामीलाई भन्नुहुन्छ, नडराऊ, मृत्युसम्मै विश्वास योग्य रहो, मृत्युसम्मै विश्वास योग्य रहो। यदि हामी संसारमा हारिए जस्तो देखिए पनि ख्रीष्टमा हामीले विजय पाएका छौँ। परमेश्वरमा हामीले विजय पाएका छौँ है। मैले चाहिँ बिर्सिन्छ भनेर चाहिँ मैले लेखेर ल्याएको शब्द वचन, अनि म यता पनि हेर्नेछु। प्रकाशको 10, प्रकाशको 3 अध्यायको 11ले, 3 अध्यायको 11मा पनि यहाँ हामीलाई भन्नुभएको छ परमेश्वरले, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन भन्नुभएको छ है। तर हामी चाहिँ मृत्युसम्मै विश्वास योग्य, विश्वासमा अडिग रहनु पर्यो। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। हाम्रो मृत्युदेखि केही हानि हुने छैन। याकुब अध्यायको 1 अध्यायको 12लाई पनि म हेर्नेछु। यहाँ हामीलाई यसरी वचन दिनुभएको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। प्रतिज्ञा गर्नुभएको छ। हाम्रो परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ।
हामी कमजोर छौँ, हामी कमजोर छौँ, दुःख होला हाम्रो जीवनमा। हामी मानिस हो, हामी कमजोर छौँ, डराउँछौँ। आपद विपद आउँदाखेरि हामी परिवारको छोराछोरीदेखि सही मार्गमा डोराउन हामीलाई गाह्रो हुन्छ, तर पनि हामी डराउनु हुँदैन रहेछ। हामी कमजोर छौँ, हामी डराउँछौँ, तर परमेश्वरले विश्वास दिनुहुन्छ। हामीलाई मृत्युसम्मै विश्वास योग्य रहन मद्दत गर्नुहुन्छ। हामी जीवनको मुकुटको आशामा अडिग रहौँ। जीवनको मुकुटको आशामा अडिग रहौँ है, अडिग रहौँ। प्रभु येशूले भन्नुहुन्छ, प्रभु येशू त्यो मुकुट प्राप्त गर्नलाई हाम्रो माझमा आउनुभएको छ। हामीलाई नयाँ जीवन दिनुभयो। अनि हामी इमान्दारीको साथ परिश्रम गरेर, नम्र भएर र आफैलाई होच्याएर हिँडौँ। प्रभुले हाम्रो निम्ति जीवनको मुकुट राख्नुभएको छ। नम्र भएर एक अर्कामा क्षमा लिने दिने भएर हामी हिँड्नुपर्ने रहेछ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउनु भएको छ। संसारमा हामी छँदा क्षमा दिन नसक्ने, त्यस्तो भएर चाहिँ हामीले त्यो दुःखहरू, त्यो कष्टहरू भोगेको रहेछौँ। तर हामी परमेश्वरमा अडिग भएर उहाँको विश्वासमा, उहाँमा दरिलो भएर, आज्ञाकारी भएर, इमान्दारी भएर हामी जियो भने चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। उहाँले हामीलाई मुकुट दिनुहुन्छ। हुन्छ, मैले वचन चाहिँ बिर्सिन्छ, बोल्न सक्दैन भनेर चाहिँ मैले लेखेर ल्याएर मैले वचन चाहिँ यहाँहरूको माझमा राख्न, सुनाउन सकेँ। परमेश्वरको पवित्र वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद। हातमा।
आजको मिठो वचन सुनाउनुभयो। परमेश्वरले सुन्ने सुनाउने दुवैलाई आशिष दिनुभएको होस् भन्दछौँ। र अब आजको भेटी, आराधना भेटी 470 उठेको छ।
होइन, अर्को हो क्या माथि।
730 रुपियाँ।